याद हुन्छ के भाइ, यो जिन्दगीमा के छ र बाँच्दैन होइन।
हो न काका।
यो हिरेली खाना कस्तो बिचान्चो भयो होला। हाम्रो यो भाइको उता खेती किसानी के हुन्छ, हामीले उवा भन्छौँ, जौँ भन्छौँ, गहुँ भन्छौँ, भटमास भन्छौँ, त्यसको सातु छ, खाम है।
ए गएको छैन आमा, पहिलोचोटि जान्ला।
कहिले जानु भएको छैन? हजुर।
उत्तर गङ्गा त्यहीँबाट आउँछ।
उत्तर कता कता हुन् कता?
अझै अझै टाढा।
धेरै टाढा।
साह्रै चिसो पानी। सबै बगैँचाभरि यो सानसानो फलिरहेको छ। ठ्याक्कै ढुकुरको फुलभन्दा अलिकति ठुलो, यो कागको फुल जत्रै। फाइनल्ली ढोरपाटन, फाइनल्ली ढोरपाटन आइपुगेँ है म। गोठमा आइपुगेँ अनि माथि बसेको थिएँ, काकाले चिया खाएर जानु न त भन्नुभयो। अनि
अरूको चिया खाने चलन छैन कि?
यहाँ माथि चाहिँ अरू ठाउँ चाहिँ चिया खाने चलन छैन।
छैन, यहाँ कसैले पनि खान्नन् यो गोठमा हामी बाहेक। मेरो साथीलाई पनि चिया नभई हुन्न, मैले पनि अनिवार्य चिया खान्छौँ हामीले घरमा पनि यहाँ पनि।
यहाँ पनि हो त। त्यो गाई ब्याएको काका बाछी कि बाछा?
मेरो सँगैको हो। मेरो त भैँसी।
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 भैँसी गइहाले चर्न?
गए, बाँध्दैनौँ।
बिहान हुँदा बित्तिकै जान्छन्।
बिहान मुठा दुध दुहुने। र
बाख्रा नि, बाख्रा चाहिँ फेरि हुल्नुपर्छ।
बाख्रा त हुल्ने हो, मेरो सँगैका हुन्। मेरो सँगैका गाई र बाख्रा छन्।
अनि काका बागलुङतिरबाट भनेपछि गोठालो आउने चाहिँ यतै हो, माथि माथि भेगबाट?
होइन, हाम्रो त बागलुङ त ऊ भयो के अरे अब जिल्ला जस्तो सदरमुकाम बागलुङ हो।
तपाईँको चाहिँ बागलुङ चाहिँ कुन ठाउँ? सदरमुकाम।
हामी त धेरै पछाडि छौँ त बागलुङ त।
माथि पहाडमा।
यता छौँ त हामी त पश्चिम बागलुङबाट त कति 6 घन्टा। हाम्रो घरबाट चाहिँ बागलुङ जान 6-7 घन्टा।
बागलुङ भनेको बागलुङ मेन त्यहाँ सदरमुकाम जाने।
सदरमुकाम हो। अलिअलि यताउता कामकाज त अब बुर्तिवाङ पनि हुन्छ, तर ठुलो मेन बागलुङ हो।
मेन बागलुङ। सदरमुकामलाई चाहिँ के भन्छ त्यहाँ?
ए, सदरमुकाम त बागलुङ हो के हो, हल्का फुल्का नागरिकता बनाउने, मालपोत पास सास गर्नलाई बुर्तिवाङ गर्छौँ।
ए, ठिक छ, ठिक छ।
अब जाँदाखेरि देख्नु होला बुर्तिवाङ बजार।
हजुर।
ल, अरू ल्वाङ सुकमेल अदुवा केही पनि छैन पो।
होइन काका।
अब घरमा सबै हुन्थ्यो।
हो त।
यहाँ त हामी त बोकेर ल्याउने हो घरबाट जम्मै चिज।
अनि यही खाने चिज चाहिँ बोकेर ल्याउने सबै?
बोकेर।
घोडाले ल्याउँदैन?
घोडाले ल्याउँछ, ल्याउँदा फेरि हामीले त हाम्रो घरबाट त उँधो पठाउँछौँ गाडीमा, अन्त उताबाट बुर्तिवाङबाट घुमेर यो खोलो।
फेरि आउने?
फेरि त्यही त हो, त्यसरी गाडीमा पो आउँछ हाम्रो खर्च त।
ओहो।
घरबाट हालिदिन्छन्, अब नम्बर गाडीवालाले नम्बर दिन्छ, गाडीवालाले ल्याइदिन्छ, अन्त यहाँ छ भन्छ, बोक्दैनौँ। अहिले त फोनै फोनमा खर्च आउँछ।
यहाँ फोन चाहिँ टिप्दैन क्या काका यहाँ चाहिँ?
यहाँबाट?
यहाँ टावर आउँछ।
यहाँ अब मैले त मोबाइल उता पठाएँ चार्ज गर्न।
चार्ज चाहिँ कहाँ हुँ पर?
पर उमा लाइन छ उता हाम्रो बस्ने ठाउँतिर, बिजुली पावर हाउस छ कि उता।
यहाँबाट नजिकै पावर हाउस छ?
पावर हाउस जानलाई त लगभग 3 घन्टा लाग्छ। हाम्रो कोठा जानलाई 2-2.5 घन्टा लाग्छ। त्यहाँसम्म त लाइन आएको छ उताबाट कि, अहिले जाँदा देख्नु होला। जतिसम्म तार आएको छ उताबाट खम्बामा, हो त्यहीँ हो हाम्रो गोठ, यति हो चाहिँ यिनीहरू गोठ भन्ने पत्ता पाउनुहुन्छ अहिले। यता खम्बा मात्रै छ, यता जाने बाटोतिर हाम्रो गोठसम्म लाइनै छ, तार छ।
लाइनै छ।
हो, त्यही हो हाम्रो गोठ।
अनि यो बाटो चाहिँ यही किन नजोडे? यो बाटो जोड्यो भने त यहाँ सहिलो हुन्छ क्या तल जान त?
यो यति बेला जोडिसकिन्थ्यो, यो वन विभागले।
त्यसो अच्छा, वन विभागले चाहिँ देखाइन?
वन विभागले बुट्टा ऊ हुन्छ भनेर के।
त्यसो भए जोड्न त जोड्छ होला।
जोड्छ।
अनि कति वर्ष हुनुभयो नि तपाईँ?
म यो असारबाट 66 मा।
66 को। छोराछोरी काठमाडौँ?
म त 8 भैना पो छन् भाइ मेरो नानीहरू त। चारटा छोरी छन्, चारटा छोरा छन्।
काठमाडौँ चाहिँ 3 भैना?
काठमाडौँ माइला, साइला, कान्छा काठमाडौँ छन्। माइला त कोरिया गएर आएको हो। फेरि कति 5-6 वर्ष कोरिया बस्यो, अन्त फेरि पढेर जान पाइन्छ अरे।
फेरि जाने रे?
फेरि जाने भनेर काठमाडौँ पढ्दैछ। साइला कान्छाले अब बिए सिए के के त पढे, त्यहाँबाट अरू अब विदेश जाने, अब घरमा हाम्रो त्यस्तो धेरै धन सम्पत्ति छैन। अब उहीँ काम गर्ने, उहीँ पढ्ने, उहीँ उ गर्छन् कि उनीहरूले। उहीँ कोठा भाडा तिर्छन्, महिनाको 10,000 कोठा भाडा तिर्छन्, रासन पानी खानु पर्यो, बिजुली बिल, पानी बिल, कोठा भाडा। यहाँ त हामी त केही गर्न सक्दैनौँ, हामीलाई कसले कमाएर दिन्छ र?
हजुर।
भनेर उहीँ काम गर्ने, उहीँ पढ्ने। खालि अब अहिले त जम्मै विदेशको पलान छ। जता पनि हुन्छै भन्दै पढ्दै पैसा खर्च गर्दै गरी कतैबाट केही लापत्ता लागेन र अहिले जापानतिर अप्लाई गरेँ कि अब।
जापान जानुभयो?
स्टुडेन्ट भिसामा गएँ कि।
ठिक छ, राम्रो।
अब 4 वर्षसम्म उही पढ्ने पऱ्यो, तबभरि यताबाट होछ पैसा पठाउने, 4 वर्ष पैसा हामीलाई लग्न पनि पाउने अरे। अन्त गइछ अस्ति वैशाखको 4 गते फ्लाइट भइगयो। छोरी तिनी अब माइला साइला कान्छा काठमाडौँ छ। ए, चारै भाइ छोरा काठमाडौँ छन् लौ। अब जेठा पनि उसो जानु पर्यो, उता कता छ अरे, काठमाडौँको अलि उता पूर्व
दसैँतिर आउँछन् होला नि त सबै?
दसैँतिर अब कान्छी छोरी आउने कुरो भएन हेर।
अरू काठमाडौँ भएको
काठमाडौँ भएका र यिनी बिहा गरेका छोरीहरू आउँछन् हाम्रो हातको टिको लाउन।
दसैँमा चाहिँ भरिलो हुन्छ।
दसैँमा भरिलो हुन्छ। हिजो आज त बुढी मात्रै छ घर, गोरु छन् दुईटा घर, भैँसिया पाडा तिनवटा छन् जम्मा मेरो। त्यहीसित यहाँ आएको छु म। अन्त यहाँ सहीसित बसेका छौँ कि मिलेर।
हो नि।
अब यो जङ्गलमा एक्लै पनि अब चोटपटक लाग्छ, बिमारी भइन्छ, त्यो भएर।
ठिक छ, ठिक छ काका, के गर्ने। यता चाहिँ पाडा बाने हो कि हो?
मेरो पाडो बस्छ त्यहाँ। गोरु फाल्नु त्यसै छ।
घाँस पनि काट्नुहुन्छ तपाईँहरूले?
काट्छौँ पाडालाई के।
ए, पाडा।
पाडालाई बान्ने हो।
अरू अहिले पाडो कहाँ गयो त?
आमासितको अहिले त दोइँ त मुठाको यहाँ दुध। दुध राखौँ नराखौँ चियामा?
अहिले भयो काका, दुध नराख्नु।
मैले राख्दैन र मलाई ग्यास्ट्रिक हुन्छ दुध राखेको।
हामी त चिया खाँदै पो छौँ त अब।
भाइको डट पेन होला नि, नम्बर दिने है भाइ, मैले हान्छु।
हुन्छ।
अनि मेरो नम्बर फेरि उता जान्छ नि, होइन? यहाँ नम्बर लेखिदिनु।
हुन्छ।
याद हुन्छ के भाइ, यो जिन्दगीमा के छ र बाँच्दैन, होइन?
हो न काका।
यो हिजोले खाना कस्तो बिचान्चो भयो होला। हाम्रो यो भाइको उता खेती किसान के हुन्छ, हामीले उवा भन्छौँ, जौँ भन्छौँ, गहुँ भन्छौँ, भटमास भन्छौँ, त्यसको सातु छ, खाम है।
जौको सातु?
जौँ, उवा, भटमास, गहुँको मिक्सअप गरेर भुटेर अनि मिलमा पिसेर ल्याउँछौँ हामीले। मेरो साथ उसले स्वयंले खाएर रहेको यहाँ छ, म त्यहाँ छ, अरू सातु दिन्छु खाने।
ल ल काका, ल, यहाँको नौलो चिज है सातु चाहिँ। हाम्रोतिर चाहिँ अब पहिला पहिला हुन्थ्यो, अब हुनै छोड्यो, खेती गर्नै छोड्यो मान्छेहरू।
अब दुध त दुधसित खाने।
हुन्छ काका, ल।
ए, कहिले नआउने मान्छे जिन्दगीमा के छ?
ए काका, हो नि।
यस्तो।
आफूले।
को अब फेरि भेट त कहिले होला र हौ कता?
ए, फोनमा हुम्ला।
फोनमा होला हो नि।
नभए काठमाडौँतिर। लु, यो त बढ्छ फेरि।
भयो काका, भयो।
यो गहुँ, भटमास, उवा, जौँ।
यो सबै मिसाएर।
यो सर्वोत्तम भन्छ कि।
सर्वोत्तम।
हो, त्यो हो कि। यो चिनी बाहेक अरू सबै मिसिएको छ यहाँ।
भैँस दुनो चाहिँ कति छ काका, एउटो?
एउटो छ। त्यो हिजो बेलुकी पनि हो, अहिले पनि हो, उ त्यो गाईको पनि हो के दुध त।
तिनटैको एउटैमा मिसाएर?
ल। अब मैले जान्दैन, म त आएको फोन उठाउने, त्यहाँबाट डायरीमा हेरेर नम्बरबाट हान्छु। अरू केही गर्न जान्दैन मैले, अर्को मोबाइल चलाउनै जान्दैन, त्यस्तो टचवाला मोबाइल चलाउनु जान्दैन मैले।
लु, मलाई त काकाले चम्चा पनि बनाइदिनु भयो सातु खाने। यो के के को रे काका? जौ, भट्ट?
जौ, उवा।
उवा भने चाहिँ?
गहुँ जस्तै हुन्छ।
गहुँ होइन?
होइन। एउटा जौ हुन्छ, उसको टुँडा हुन्छ, यसको टुँडा हुन्न।
हो। अच्छा।
गहुँ जस्तै हुन्छ।
गहुँ चाहिँ होइन?
एउटा गहुँ हुन्छ, गहुँको पनि टुँडा हुन्छ, त्यो झुसिला बाला हुन्छन्। अब भट्ट थाहै छ। हो, तिनी अनि चामल, हाम्रो गाउँघरे लोकल चामल।
यो चामल पनि हाल्नु भएमा?
अलिअलि सबै मिसाएर उ गरेको हो कि। अन्त बुढीले माया गरेर पठाइदिन्छ। दाँत छैनन्। त्यो भएर।
यसो मोल्यो, भोत्लुक खायो। अनि साथी खै त काका?
साथीले चोय काटेका थिए, डोको बुन्ने। यस्ता डोका, यस्ता डोका, यस्तो चोय के। अब मल फाल्ने, घाँस काट्न धानको बिउ बोक्न।
चाहिन्छ। यो फेरि यहाँ किन राखेको त?
यो लग्ने हो उतै। अब साथी आएपछि भोलि पर्सि मैले लग्छु फेरि मेरो गोठतिर। अन्त डोका बुन्ने चाहिन्छ। अब डोका त तपाईँहरूकोतिर पनि त हुन्छ, होइन?
हुन्छ काका, हो।
घाँस दाउरा गर्ने। अब तिनी डोका बुन्ने हो, तिनी फाल्न गएछन् कि। ऊ 25 गते त हामीलाई त यिनी भाँडाकुँडा लुगालत्ताको चाहिँ भारी हुन्छ।
हो।
अन्त यो अर्घेलोभरि अघि फाल्ने, अन्त डिया बाच्छा यिनी खानेपिने आफ्नो ओढ्ने ओछ्याउने लुगा लगाएर जाने हो।
हेलो, अब म गएको। ल, अब राम्ररी बस्नु तिमी, रमाइलो भयो। अब फेरि फेरि भेट्न पाइयोस्। अब के गर्ने, भाइलाई धेरै धेरै धन्यवाद छ। बस्यो, खाइयो। यहाँबाट म चाहिँ जाँदैछु उता। बाई बाई। ल, म त भाइको गोठबाट जाँदैछु। अब यस्तै भयो, यहाँ यादगार भयो। ल, राम्ररी बस्नु है। ल, बाई बाई। ल, म चाहिँ यहाँबाट गएँ। अब हिजो यहाँ बस्यो। अब उतैबाट जाने, उतैबाट जाने। बाटो अलि हिलो हिलो छ। कताबाट जाऊँ? यस्तो यस्तो जान्छु। ल ल, बाई बाई। ल, गएँ है। ल, यस्तै हो, रमाइलो हुन्छ। अनि अब ढोरपाटन चाहिँ उतैबाट जाने। उतै। अब जे होस्, यादगार भयो बसाइ। अब यहाँबाट चाहिँ म 2 घन्टा 3 घन्टामा चाहिँ सायद पुग्छु होला। अनि आज फेरि कता बास हुन्छ त्यो हेरौँ। कुहिरो लागिरहेको छ। चौरी बुगी चाहिँ यहाँबाट माथि 5-6 घन्टा लाग्छ, धुरीमा हो भन्नुभयो काकाले।
चौरी बोकी चाहिँ म जाँदिनँ, बाटो हिलो छ एकदमै। ढोरपाटन गएर त्यहाँबाट चाहिँ जान्छु। चार्ज कमै छ, अब सिधै अब उतै गएर भिडियोहरू बनाउँला। यस वन जङ्गल चाहिँ यहाँ सबै यो सबै ठुला बुढाहरू ओखरै ओखर हुने। हेर्नु त, यो पारीको जङ्गलमा चाहिँ भालु पनि लाग्छ अरे। अब यो चाहिँ ढोरपाटनबाट बगेर आउने नदी उत्तरगङ्गा। साह्रै सुन्दर दृश्यहरू देखिएको छ अहिले त। पारी आर्मी क्याम्प देखियो। अब यहाँबाट 1.5-2 घन्टामा त म ढोरपाटन पुग्छु होला। अहिले 9:30 हुँदैछ। बाटो यस्तै रमाइलो छ है। यो पारी चौरको उता ढोरपाटन?
उता थियो ढोरपाटन।
ए गएको छैन आमा, पहिलोचोटि जान्ला।
कहिले जानु भएको छैन? हजुर।
उत्तरगङ्गा त्यहीँबाट आउँछ?
उत्तरगङ्गा त कता हुन् कता, धेरै टाढा।
अझै टाढा?
हजुरको घर कहाँ हो र?
मेरो त प्युठान आमा।
ए प्युठान।
हजुर।
यता कहिले पनि आउनु भएको छैन?
छैन आमा।
हो, यो यही बाटोले लग्छ उहाँ दोकाननुमा, पसलनुमा त्यहाँ लग्छ।
ठिक छ आमा।
त्यहाँ लगेर फेरि अब त्यो दोकान पसलबाट उहाँ ठुलै पुल छ, पुलबाट बल्ल उता उत्तरगङ्गा छ बाबु।
अहिले चाहिँ म नदीको नजिक नजिक आइपुगेको छु। मेरो तल उत्तरगङ्गा बगिरहेको छ। ओ जङ्गलको बाटो रमाइलो छ यात्रा। अब थोरै अगाडि गयो भने आर्मीको क्याम्प आउँछ। खोलाको आवाज त तपाईँहरू सुनिरहनु भएको छ होला पक्कै पनि। बाटो भने उकालो ओह्रालो तेर्सो त्यस्तै नै हो। ल हेर्नु, यस्तो ढुङ्गै ढुङ्गाको बाटो हिँड्नुपर्ने छ। तल नदी ओ यसरी बगिरहेको छ। हेर्नु त, यहाँ त गाई गोरुहरू चरिरहेका छन्, धेरै छ। दृश्यहरू रमाइला छन्। अब ढोरपाटनको नजिक नजिक आउँदैछु म। वाह, कति धेरै गाई गोरु। यो चाहिँ उत्तरगङ्गा। म अब यहाँ नुहाएर जाने सोच गरिरहेको छु। पानी एकदमै धेरै चिसो छ, नदीको बेग पनि धेरै छ। म साइड साइडमै नुहाउँछु। साह्रै चिसो पानी। यहाँ हेर्नु त, यो चाहिँ स्याउको बुटा रहेछ। माथि दाना पनि छ, सानसाना छ। अब खानु त परिहाल्यो। एउटा त झऱ्यो होइन, यस्तो सानो पो छ त यहाँको त। मिठो त मिठै रहेछ। अझ पुरै खाने बेला त भएको छैन होइन। धेरै पछि पाक्दो रहेछ यहाँ त। हुन त तल ठुला ठुला भएको थियो। ढोरपाटनको स्याउ पनि चाख्यो है। ऊ पारी हेर्नु त मोटर बाटो यहाँ, योभन्दा उता पो हो त ढोरपाटन त। ढोरपाटन जाँदा त अझै 2.5-3 घन्टाभन्दा धेरै लाग्ने रहेछ, 3 घन्टा लाग्छ होला। तल मैले नदीलाई चाहिँ तल छोडिसकेँ, यताबाट धेरै आइहाल्यो। अब चाहिँ जहाँसम्म लाग्छ उकालो कट्यो, बाटो तेर्सो तेर्सो छ पारीसम्म चाहिँ। जे होस् स्याउहरू छन् बाटोमा। यता चाहिँ जुम्ला तल रुकुम जस्तो ठुला चाहिँ छैनन् स्याउका दानाहरू, सानसाना सानसाना छन्। ओहो, पारी हेर्नु त उत्तरगङ्गा। हो ओ पारी नदीको कोचेपबाट जाँदै हो है बाटो चाहिँ। यहाँसम्म चाहिँ मोटर बाटो पनि आएको छ।
यो चाहिँ ढोरपाटनमा फलेको स्याउ हो। यो दानाहरू त टन्नै लागेको छ, तर एकदमै साना छ। यो समय नभएर हो कि यसमा दबाई नपुगेर हो। यो पारी एरिया सबै स्याउै स्याउ छ त्यहाँ पारी पनि। ल हेर्नु, तर यहाँ चाहिँ अलिक धेरै फलेको हुनाले म यहाँ चाहिँ आएको थिएँ, बाटो यहीँ नजिकै थियो र। यहाँ अब यो फल्न त राम्रो फलेको छ होइन, तर अलिक कम फलेको रहेछ, ए साना रहेछ कि लास्टै। हेर्नु त यस्तो एउटामा झोतै छ छन चाहिँ हो। यो कतिको टेस्टी छ होइन खाँदा चाहिँ। अमिलो त अमिलो छ, यो खाने बेला भएको छैन होला। बगैँचा त यहाँ पनि टन्नै नै रहेछ नि। यो क्षेत्रमा लगाइएको छ सानसाना बुटाहरू सबै। माथि चाहिँ पराहरू एकदमै ठुल्ठुलो छ फेरि। यस्तै हेर्दै हेर्दै ढोरपाटनको यात्रा रमाइलो भइरहेको छ। अझै भर्खर सोधेको 3 घन्टा भन्दै हुनुहुन्थ्यो काकाले। अघि पनि अर्कोले धेरै तल अगाडि नै 2.5 घन्टा भन्नुहुन्थ्यो। यो त ढुकुरको फुल जत्रै पो छ त हो। अब यस्तो स्याउ त अनि किसानलाई त एकदमै घाटा भयो नि त। यो त सरकारले सबै बगैँचाभरि यो सानसानो फलिरहेको छ। ठ्याक्कै ढुकुरको फुलभन्दा अलिकति ठुलो, यो कागको फुल जत्रै। यसमा चाहिँ औषधि सौषधि के के चाहिन्छ हाल्दै त अनि हुन्थ्यो नि त। सब डुब्यो हेर्नु त, यी यत्रो बुटामा झोत्तै फलेको छ तर नसप्रेको के, सबै बुटामा यस्तै छ। टेस्टी पनि त्यस्तो गजबको चाहिँ छैन है। यो के भएको हो? स्याउका बुटा चाहिँ जुम्ला भन्दा होइन, तल रुकुम भन्दा यता चाहिँ फेरि ठुला ठुला छ। यो अर्कै प्रजातिको होला सायद, स्याउको प्रजाति नै धेरै धेरै हुन्छ होइन। यसमा चाहिँ अलिक ठुल्ठुला छ क्या हो? छैन, उही हो। ए यो धेरै चाहिँ अब गतिलै फलेन क्या, खान पनि मिठो छैन हो यो त, ठिक ठिकै मात्र। बाटामा जाँदा यसो भोक लाग्यो भने त चाहियो होइन। सोधे म चाहिँ गएँ यहाँबाट। ढोरपाटनमा स्याउहरू पनि राम्रै फलाएको छ, तर साना के लास्टै। अब ढोरपाटन त धेरै नै टाढा नै रहेछ होइन। हिँड्यो हिँड्यो, अब हिँड्दा हिँड्दै खुट्टा पनि दुखिहाल्यो। उत्तर गङ्गाको यो सिन एकदमै धेरै सुन्दर छ। मलाई त स्विमिङ गर्न जान मन लागिरहेको छ। तल एकदमै ठुलो पौडी खेल्ने ठाउँ नै बनाउनु भएको रहेछ। यहाँको घरहरू चाहिँ पुरै काठले छाएका छन् होइन। अब यहाँबाट त्यो पारी देखिने चाहिँ ढोरपाटनको मेन एरिया हो। त्यहाँबाट उता चाहिँ ठुलै गाउँ छ अरे। यात्रा रमाइलो छ। अझैसम्म त पानी आइसक्न लागेको छ, एकछिनमा आइज है भनेको छु। ढोरपाटन आइपुग्न लाग्यो है। ऊ पारी देखिने पाटन चाहिँ ढोरपाटन हो। अब थोरै छ, यस्तो ढुङ्गाको बाटोहरू छ दुवैतिर, तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँको पुराना घरहरू चाहिँ यस्तो हुन्थे, काठले छाएको हो। यस्तो त पुरै लोप नै भइसक्यो, अब ढुङ्गे घर छन् अलिअलि। हेर्नु त ढोरपाटन। अब म आउँछु कि आउँदिनँ, आउँछु कि आउँदिनँ भन्दा भन्दै तक्सेराबाट हिँडेपछि आइहाल्यो, 2 दिन त लाग्यो होइन। ओहो, फाइनल्ली ढोरपाटन आइपुग्यो है। यो गाउँ हेर्नु त, यो चाहिँ उत्तर गङ्गा नदी। यताबाट हेर्दा त गाउँ त एकदमै धेरै सुन्दर देखिएको छ। यहाँ पनि स्याउका बगैँचाहरू एकदमै धेरै छन्। अब म माथि जो घोडाहरू चल्छन्, बुकीहरू फुलेको छ, त्यता जाँदैछु। यात्रा अद्भुत रमाइलो अब हुँदैछ। ढोरपाटन तपाईँहरू तलबाट आउँदा चाहिँ बिहानै हिँड्नुभयो भने पनि एक दिन चाहिँ तल, एक रात तल बस्नुपर्छ बाटोमा। अलिकति उकालो उकालो भए हुनाले थोरै गाह्रो छ बाटो बर्खा मास। अरू बेला आउँदा त सायद माथि नै आइपुग्छ होला, त्यस्तै छ। अब चाहिँ माथि जाउँ है। बर्खा मास चाहिँ तपाईँहरू ढोरपाटन टाइम आउने नै भए आउनुहोला, नत्र भने चाहिँ अलिकति कठिनाइ चाहिँ छ। किन भन्दा अहिले म आएको त आज साउनको 16 गते हो। पानी कुहिरोले यताउताहरू खासै देखिँदैन। गाउँ चाहिँ यही नै हो, धेरै सुन्दर छ गाउँ, धुप्पी सल्लाहहरू छन्। यहाँ त गहुँ बल्ल पाक्दैछ, कुन बेलाको गहुँ होला। अब थोरै माथि गएपछि म चाहिँ उता साइडमा के छ त्यो चाहिँ हेर्छु। तपाईँहरू आउनु भएको छ कि छैन अनि कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। अब म त तक्सेराबाट म जान्न भनिरहेको थिएँ होइन, तर होइन त्यहाँ आएको बेला चाहिँ अब हिँडेर गए पनि उस्तै गाडीमा घुमेर आउनु झन् टाइम लाग्ने। यो बाटो एकचोटि चाहिँ हिँडौँ न त भनेर पनि म हिँड्दै पनि आएँ। यात्रा एकदमै अद्भुत भइरहेछ। त्यही हो, फाइनल्ली ढोरपाटन। वाउ! अब यो साल चाहिँ तपाईँहरू ढोरपाटन लगभग लगभग नआउँदा हुने रहेछ। फुलहरू धेरै सुकिसकेको छ, फुलै हेर्न आउने भए होइन, पानी परेर फेरि। अनि ती फुल मेन त हामी आउने भनेकै सबैजना फुलै हेर्न हो होइन। एकदमै कम मात्रामा छ, तपाईँहरू एक्सपेक्टेसन कम गरेर आउनु होला। फुल सुकिसकेछ कि सुकिरहेछ। कुनै कुनै चाहिँ पानी आयो भने अब भदौ असोजसम्म पनि होला होइन। अनि यहाँ पानी चाहिँ एकदमै गेज गेज हुन्छ होइन। त्यो भिडियोमा देखेको जस्तो आनन्द चाहिँ हुँदैन। त्यो सबै चाहिँ तयारी गरेर आउनुहोला तपाईँहरू। यो फुल फुल्ने नै खासमा पानी भएरै हो, जहाँ पानी छ त्यही ठाउँमा फुल्छ। ढोरपाटन यहाँ अब गाई भैँसीहरू चरिरहेछन्। ल हेर्नु त फुल एकदमै कम छ कि, फुल हुने एरिया यही हो। तल हल्का हल्का चाहिँ छ अरे होइन, यी सब सुकिसकेको छ हेर्नु त। अहिले त कुहिरो लाएर फेरि अनि त्यस्तो देखिँदा पनि देखिँदैन। यो साल पानी पनि बल्ल पर्दैछ साउन लागेपछि होइन। ढोरपाटनको फुलहरू चाहिँ यहाँ है अब सकिसकेछ त यार। ओहो, फाइनल्ली ढोरपाटन आइपुगेँ है म। अब यहाँ पारी चाहिँ फुलहरू हेरौँ। बर्खा मास पानी पनि अब परिरहेको छ, पुल बनाएको रहेछ यहाँ। आहो, जे होस्, अब यहाँबाट घोडाहरू भेडाहरू पारी चरिरहेका छन्। फुल फुलेको पनि उता हो, उता गएर चाहिँ हामी हेर्छौँ। फाइनल्ली ढोरपाटन। आउँदा एकदमै आरामले आउनुहोला, साथीहरूसँग आउनुहोला। अरू चाहिँ त्यही हो मेरो तर्फबाट तपाईँहरूलाई भन्ने कुरा चाहिँ। राम्रो त अद्भुतै सुन्दर छ ठाउँ। अब म त रात पनि पर्न लाग्यो, 5:30 भइसकेछ। अब फेरि आजको बास माग्न जानुपर्छ। कता जाने हो अब हेर्नु त, बिचमा छु म। ऊ पारी त गाउँ देखिरहेछ, यता माथि चाहिँ धेरै माथिसम्म गाउँहरू छैन, मान्छेहरू चाहिँ पारी रहेछन्। यसो उतातिर पुगेर आउनु पर्यो। पाटन त एकदमै धेरै ठुलो नै छ होइन। ऊ पारीबाट यता यो कुहिरो लागेको भन्दा माथि जति पनि सबै पाटन एरिया नै हो। यो नदी पनि जसरी सुनसरी धारा रामधुनीमा बग्छ त्यसरी नै यो बगिरहेको छ। यो बगेको रत्ती पनि यति पनि आवाजै आएको छैन, सुन्नेको छ त।
रेकर्ड त हुने कुरै भएन होइन, मैले कानले यति नजिकबाट पनि यो बगेको चाहिँ सुनेको छैन, यो त्यति शान्त भएर बगेको छ। अब यस्तो जालमा फसेँ म लास्टमा आएर, चारैतिर कुहिरो छ हेर्नु त, अनि म जाने कता भन्ने थाहै पाएको छैन। कताबाट आएको कता। अनि यो खोलो चाहिँ यता बगिरहेछ होइन, म यो नदी चाहिँ भेट्स्तो यो यता बगिरहेछ, आउन चाहिँ फेरि यताबाट आएको, यो दुइटा छ कि जस्तो लाग्यो अहिले। ल हेर्नु लास्टमा त यस्तो पो भइदियो त, अनि बिचमा आएको फुल फुलेको ठाउँमा हो क्या अजिब भइदियो, यो त अचम्मै भइदियो त हो अहिले त। म बिलिभै गरिरहेको छैन यार। थैत्तेरी वा, तर गजबै गरिरहेछ के। अब कहाँ जाने हेर्नु त। अब चाहिँ बास माग्न जाँदैछु म। यहाँबाट उज्यालो हुँदा बित्तिकै अब जाने कता भन्ने नफार्दै मलाई थाहै भएन, त्यो हुनाले एकछिन चाहिँ रोक्नै पर्ने भयो। अब यो फार्ने हो कि होइन, फेरि आज ढोरपाटनमा बास हुने भयो, भोलि यहाँबाट म बागलुङ कालिकाको लागि जाँदैछु है। यो घरमा चाहिँ म बास माग्न जाँदैछु। कुकुर रहेछ यार, अब के हुन्छ। काका।
हेलो।
ओहो नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
नेपाल भ्रमणमा आएको हो होइन?
हजुर।
अब बास माग्दै यात्रा गर्दै गएको छु, आज टुस्सो बस्ने बास दिनु पर्यो काका।
बास?
भोलि बिहानै चाहिँ अब उता बागलुङतिर जानु पर्ला, अनि आज चाहिँ अब ढोरपाटन घुमेँ होइन, त्यो भए हुनाले यसो मिलाउनु पर्यो काका। ल धन्यवाद। ल मलाई काकाले चाहिँ बास दिनुभयो, काकालाई धेरै धेरै धन्यवाद छ। यहाँ चाहिँ ढोरपाटन नजिकै हो। नाम चाहिँ के काका?
नाम देवीलाल।
ल देवीलाल काकाले चाहिँ मलाई बास दिनुभयो। यो चाहिँ अनि स्याउ तपाईँको?
हजुर।
ल स्याउ। अनि अहिले काकासित म अरू कुरा पनि गर्छु। ढोरपाटनमा हाम्रो काकाको घरमा छु। अब यहाँ खाना खाने बेला हुँदैछ। नानी चाहिँ यता छिन् हाम्रो। हो काका पारी आउँदै हुनुहुन्छ। अनि ल त काका अब
ल।
ल।
हात धुनुहोस्।
ल धोएँ काका। ल। ल धन्यवाद। यहाँ ढोरपाटनमा चाहिँ खाना खाँदैछु है। अब
मिठो छैन के रुखो?
होइन काका, गजब होला। नानीले बनाएको त त्यसै गजब छ। यस्तै छ आजको यात्रा चाहिँ। म तल गाउँदेखि यहाँसम्मको भयो। ढोरपाटन एकदमै धेरै रमाइलो छ। बर्खामा पानीले गर्दा फेरि अलिकति डिस्टर्ब चाहिँ हुन्छ नै। बाँकी फुलहरू फुलेर ढकमक्क छ। तपाईँहरू आउनुहोला हेर्न। त्यही हो होइन काका?
हजुर।
हामी त मिठो मिठो गफ गर्दै खाना खाने बेला भयो। नानीले गजब पकाइँदो रहेछ नि त अनि।
बनाउँछ।
हेर्नु त, सहरतिरको बच्चाहरू चाहिँ बाआमाले खाना नबोलाउँदासम्म आउने कुरा हुँदैन। गाउँको नानी चाहिँ कति वर्षको नानी?
12।
12 वर्षको मान्छेले सब काम डाङडुङ।
अलि अलि थक गर्छ, आरा गर्छ, गर्छ।
हो।
नानु त खत्रै मान्छे नि, टाकटुक सब। अनि यहाँ चाहिँ मेरो लागि बिस्तारा बनिदिँदै हुनुहुन्छ नानी, सो thank you. अनि अब विश्राममा जाँदैछु म। रमाइलो भयो यात्रा अद्भुतै। अनि त्यही हो, आगो गइसक्यो यता, एकछिनमा चाहिँ पुरै जान्छ होला, तातो तातो त छ। ढोरपाटनको यो बसाइ पनि धेरै यादगार हुनेवाला छ। ल ल भयो, ल धन्यवाद। अनि त्यहाँ चप्पल चाहिँ ल्याउनुपर्छ कि यो काका भित्रै होइन?
चप्पल
बाहिर जाँदा यसो ल्याउ नानु, त्यो चाहिँ लाएर ल्याउनु त तपाईँले।
ल्याउने।
हेर्नु, नानीको नाम चाहिँ मनिषा। अनि मान्छे सानसानी, काम भने उधौमै गर्नुहुँदैछ हौ। ल म त सुतेँ नानु, thank you.
Welcome.
ल बाई बाई, गुड नाइट भन्दै सबैलाई।
Good night.
ल गुड नाइट। ढोरपाटनमा सुताइ अद्भुत छ। So bye bye.